मसीह सबैजनालाई। हामी चाहिँ पिट्सबर्ग नेपाली चर्चबाट हामी आज क्याम्पिङ आएका छौँ पुटिङ बे लेकमा।
5 दिनको लागि हामी क्याम्पिङ बसेको।
जो चाहिँ हामीसँग आउनु भएको दुईवटा फ्यामिली, एउटा पास्टर बाको फ्यामिली अनि बेरो दाइको फ्यामिली चाहिँ, उहाँहरू चाहिँ ठ्याक्क 2 मिनट अर्लियर जहाँ फेरी लाग्छ त्यहाँ चाहिँ टिकट बुथमा उहाँ चाहिँ टिकट लिनुभएको रहेछ। यो प्यासेन्जर जति एडल्टहरू छ उहाँहरूको यो सबै प्रत्येकको टिकट।
अगाडि त तपाईँ हिँड्नु भएको छ, तपाईँ साह्रै स्लो हिँड्नु हुँदो रहेछ भाइ। दाँत हाँस्नु नि। छैन दाँत।
यो चाहिँ रहेको छ हामीहरूको नाइटको भ्यू हो।
कुटेर कुटेर राहुललाई चाहिँ पुरा कन्टेन्ट किरै बनाएर पठायो।
हेलो, गुड मर्निङ गाइस। हामी चाहिँ हिजो बेलुका आएर यहाँ होटल क्वालिटीमा हामीको फ्यामिली चाहिँ स्टे गरेको थियौँ। बिहानको ब्रेकफास्टहरू सबै भयो, फ्रेस सेस भइसक्यौँ। अब यहाँदेखि चाहिँ हिँड्न लागेको छु फेरीतर्फ। त्यहाँ फेरीमा चाहिँ हामीहरूको गाडीलाई चाहिँ फेरीले चढाएर अनि त्यहाँदेखि हामीहरूको पुटिङ बे जुन क्याम्पिङ स्पट छ उहाँ चाहिँ लान्छ। हामी घरबाट चाहिँ 5 साढेमा हिँडेको थियौँ। यहाँ चाहिँ मलाई थाहा थिएन कि फेरी चाहिँ 9:30मा क्लोज हुन्छ भनेर। 1 घन्टाको डिस्टेन्समा थियो 9:30 हुँदाखेरि चाहिँ। त्यो चाहिँ हामीसँग आउनुभएको दुईवटा फ्यामिली, एउटा पास्टर बाको फ्यामिली अनि बेरो दाइको फ्यामिली चाहिँ, उहाँहरू चाहिँ ठ्याक्क 2 मिनट अर्लियर जहाँ फेरी लाग्छ त्यहाँ चाहिँ टिकट बुथमा उहाँ चाहिँ टिकट लिनुभएको रहेछ। हामी चाहिँ अलरेडी फार अवे थियौँ, लाइक 1 आवरको डिस्टेन्समा थियौँ। त्यो भएपछि उहाँहरू चाहिँ क्याम्प ग्राउन्डमा इजिली सजिलै तरिकाले जानुभयो, तर हामी चाहिँ लेट भएकोले चाहिँ यहाँ होटलमा आएर बस्नु परेको थियो। त्यस्तै हो, फ्यामिलीसँग हिँडेपछि लेट हुन्छ के हुन्छ, टाइम म्यानेजमेन्ट गर्न अलिकति गाह्रै हुँदो रहेछ। जे जस्तै भए पनि आज उहाँहरूले चाहिँ रेडी सेडी बनाएर बसिराख्नु भएको छ होला, क्याम्प टेन्टहरू टाँगेर बसिराख्नु भएको छ होला। फाइनली हामी फेरी भएकोमा आइपुगिसक्यौँ। अब यहाँ आएर चाहिँ हामी त्यहाँ गएर टिकट लिनुपर्छ।
Okay, we are now हामी टिकट काट्न आँटेको।
चाहिँ कारको लागि अरे।
And you're all set to go. That's free return.
Oh, okay. Thank you. Thank you so much. ल, हामीहरूको टिकट पनि लगिसक्यो उसले। अनि टिकट गरेर यहाँ लाइनमा बसिरहेको छ। यो चाहिँ रहेको छ हामीहरूको यो प्यासेन्जर जति एडल्टहरू छ उहाँहरूको यो सबै प्रत्येकको टिकट। अनि त्यहाँदेखि यो चाहिँ बाइसाइकलको लागि हो, हामीहरूको यो जुन गाडीको लागि छ। जम्मा जम्मी चाहिँ कति लाग्यो भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू चाहिँ हिँडेर पनि जान सक्नुहुन्छ या त आफ्नो पर्सनल बाइसाइकलमा जानुहुन्छ। तर फर्किँदाखेरि चाहिँ 6 बजे चाहिँ हामी जसरी पनि रिटर्न हुनुपर्ने हुन्छ अरे। अनि यो चाहिँ लुक, हामीहरूको फ्यामिली हुनुहुन्छ यहाँ सबैजना, हामीहरूको एलिसा अनि हामीहरूको क्युटी डग लियो। अनि दाजु पछाडि। फेरीबाट उत्रेर आएको मान्छेहरू चाहिँ यो चाहिँ।
This is so cool. How you feel?
Excited.
Excited? Okay. Oli, how you feel? Wow, the whole family here. Mom, Mama, what do you got? And Dad in the back.
ल, अब हामीहरूको यो बोट चाहिँ गइरहेछ साउथ बे आइल्यान्डतर्फतिर।
ल हामी चाहिँ टक्क हामीहरूको एरियामा आयौँ।
कहाँबाट? बाला बेटा।
अर्को नि स्पोट जस्तो लागेको थियो त।
जय मसीह भाइलाई।
बल्ल बल्ल बेला।
शुभ बिहानी होइन, कति बजी भयो? 11 जस्तो भयो। शुभ बिहानी सबैजनालाई।
हिजो अगाडि अगाडि हिँडेर छैन यिनीहरू।
हिजो अगाडि त तपाईँ हिँड्नु भएको, तपाईँ साह्रै स्लो हिँड्नु हुँदो रहेछ भाइ। तपाईँले कसरी लाइसेन्स निकाल्नु भयो भनेर म प्रश्न गरौँ?
कुदाएर, गाडी कुदाएर। ल फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ। उहाँहरूले टेन्टहरू टक्क रेडी सेडी गरिसक्नु भएको रहेछ। ल फाइनली हामी चाहिँ यहाँ झऱ्यौँ है। ल गाइस, अब बाथरुम साथरुम गरेर यसो एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ हामीहरूको पनि टेन्ट स्टार्ट गर्न लागेको। आधी उधी भइरहेछ, लगभग निकै टाइम लाग्छ होला यसलाई सिध्याउनको लागि त। अनि र दाजु र म चाहिँ यहाँ अब बसेर टेन्ट बनाउने। ल दुईवटा टेन्ट बनाउनु पर्ने छ, एउटा यहाँ बनाउनु पर्ने छ, अनि यो चाहिँ दाजुहरूको लागि, अनि यता चाहिँ मेरो। ल हुन्छ, तपाईँहरू चाहिँ टाइम ल्याप्स इन्जोय गर्नुहोस्। लुक्स एकदम ठुलो छ। यहाँ चाहिँ लगभग 12 जना मान्छे आँट्ने खालको हो। यो चाहिँ हामीहरूको पुरानो पहिले क्याम्पिङ गर्दाखेरि हामीले यो किनेको थियौँ र अहिलेसम्म भइरहेको छ यसले। खाना खानु जाने हो, खाना खाइसकेर आएर अनि त्यहाँदेखि भरे खाट बनाउने हो। अझै मेरो अर्को टेन्ट पनि बनाउने छ।
जय मसीह सबैजनालाई। हामी चाहिँ पिट्सबर्ग नेपाली चर्चबाट हामी आज क्याम्पिङ आएका छौँ। अनि यो पुटिङ बे लेकमा भन्ने ठाउँमा म चाहिँ फर्स्टचोटि आएको हो। अनि हाम्रो भाइले भ्लग बनाइरहनु भएको छ, कस्तो लाग्छ के लाग्छ सब्सक्राइब गरिदिनुहोस् च्यानललाई अनि लाइक एन्ड सेयर गरिदिनुहोस्। अब हामी बिस्तारमा टेन्ट देखाउनेछौँ, खाना खाएको पनि देखाउनेछौँ। Let's go.
ल ल ल, गाडी छेकेर हिँडिरहेको छ।
गाडी छेकेर हिँडिरहेको छौँ।
तर के यता यता घुमाउँदा पनि बिरो दाइको फेसमा पो त ट्र्याक गरेर छ।
Come on, man. I am a owner. Let's check it out. आमा जय मसीह भनिदिनु।
जय मसीह। यहाँ केस तानिरहेको छु।
केस तान्दै बसिरहनु भएको छ। यहाँहरूको मम्मी यहाँ हुनुहुन्छ। शर्मा गया भने यस्तै गर्छ त्यो।
हाँस्नु नि, दाँत हाँस्नु नि, छैन दाँत।
ल केटाकेटीहरू यहाँ खेलिरहेछन्।
Wait, are you posting this? Are you posting this?
Obviously, bro.
Yo, don't post it on your YouTube.
Hey, can you see me? Can you see me?
ए
Ah!
के भयो के अरे कन्टेन्ट क्रिएट।
आयो कन्टेन्ट के रे?
ल यहाँ के भयो यो त अल्ट्रा वाइड भयो जस्तो हो त।
Come here. You have two bugs on your back.
पाएको
You have bugs on your back.
कुटेर कुटेर राहुललाई चाहिँ पुरा कन्टेन्ट किरै बनाएर पठाउँछ।
खै
ल।
अहिले पुरै क्यामेरैमा त ठडाउँछ त। के यस्तो?
यस्तै हो नि अब बुढीको हल्का फुल्का सेले भेटेको नि।
हाँ?
बिरे दाईको पुरै चलाइ खतरा छ।
ए काकी, काकी, खाना पस्किन थाल्यो अहिले।
जिगर।
What do I say? See guys, so we have taken over Kaka's vlog, Kaka and Kaki's vlog. So like we have the camera now. Let's get Alicia.
Let me see. So, me and Sharon have taken over the vlog for a little bit. We're camping for 5 days. 5 दिनको लागि हामी क्याम्पिङ बसेको छौँ।
One eternity later.
Hello guys, अहिले चाहिँ ठ्याक्कै 7:30 भइसकेको छ। अनि अघि हामीले जुन टेन्ट जहाँ लगाएर आएको थियौँ त्यो टेन्ट लगाउँदाखेरि चाहिँ प्रब्लम हुने भयो। अब हामीहरूको त्यो डाउन हिलमा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामीले लाइक मम्मीहरू अनि जस्तै बुढाबुढीहरू लिएर विलचेयरबाट लिएर जानको लागि चाहिँ धेरै प्रब्लम हुने भयो क्या। अनि यस्तो रहेको छ, हामीहरू चाहिँ ठ्याक्कै रेस्ट एरियाको यो बाथरुमकै छेउमा बसेको छ। अनि यो चाहिँ हामीहरूको पास्टर बुवाको टेन्ट भयो भने यहाँ उहाँहरूले बेड सेटअप गरिसक्नु भएको छ। अनि यो भने अनि यहाँ चाहिँ हामीले कुकिङ स्टफहरू राखेका छौँ। कुकिङ गर्ने बोर्ड त खेल्ने टाइमै पाएको छैन, यति बिजी भएर। अनि पार्किङ स्पटमा एउटा छ, अनि अर्को यहाँ टेबल छ, अनि यो भयो।
पर्दैन होला।
अनि उहाँको बिरे दाइ उहाँको सेटअप चाहिँ यहाँ रहेको छ। यहाँ उहाँले यो गरिसक्नु भएको छ। यो सेटअप छ, दुईवटा बेड लाउनु भएको छ, एउटा पमला अर्को चाहिँ म्याट्रेसहरू लगाएर फ्रेमहरू लगाएर गर्नुभएको छ। अनि यो चाहिँ सेटअप चाहिँ भनेको उहाँको भयो यो। अनि त्यहाँदेखि आएर यो नानीहरूको पनि सिफ्ट गरौँ सबै कुरो। अनि यहाँ आएर चाहिँ यो चाहिँ भनेको चाहिँ दाजुहरूको हो। एउटा यहाँ एउटा बेड यहाँ सेट गरेको छ भने अहिले यस्तो गर्मी छ कि भित्र सुत्नु चाहिँ अब लाइक गाह्रै हुन्छ क्या, यस्तो हपहपी छ भने। अनि यसको सेटअप गरेको यो भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु, ठ्याक्कै हेर्नुहोस्। यो भनेको चाहिँ मेरो अर्को दाजुहरूको तिनजना यहाँ बस्नुहुन्छ। अनि यो चाहिँ हामीहरूको सामानहरू, फुडहरू, आइटमहरू, सामानहरू क्यारी गरेर गर्नको लागि हिजो हामीले रेन्ट गरेको थियौँ। यसमा चाहिँ यहाँ मम्मी सुत्नुहुन्छ, अनि यहाँ हामीहरूको एलिसा, अनि उहाँ दाजु भाउजू सुत्नुहुन्छ। यहाँ अलिकति मिक्सअपै छ, यहाँ राम्ररी मिलाइसकेको छैन। यति हुन्छ नि लाइक यति टाइम लाग्यो भने नि यो सेटअप गर्न, ल्याउन, सबै कुरो गर्नको लागि। अनि यो लास्टको टेन्ट भनेको चाहिँ यो चाहिँ मेरो टेन्ट हो। यसमा चाहिँ म सिङ्गल बस्छु। खासै मेरो भतिज र म बस्ने भनेर लिएको थिएँ, भतिज नआउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ म सिङ्गल यहाँ हुने भएँ। यो चाहिँ मेरो रहेको छ, मैले जस्ट बनाइसकेको यो चाहिँ। अनि यहाँ भनेको ठ्याक्कसँगले मेरो सिङ्गल सुत्ने बेड हो। अनि माथि यो लाइट लगाउने, अनि त्यहाँदेखि आएर स्लिपिङ ब्याग, मेरो ब्याग, that's it. अरू त त्यस्तो खासै त त्यस्तो केही छैन स्टफहरू। ल अहिलेको लागि यत्तिकै थुनेर राख्नुपर्छ, नत्र भने मच्छर आएर बसेर फेरि गिद्दी हुन्छ, भुसुना मसेट पर्छ। So guys, this is the final update.
है यसको लागि चाहिँ। अनि यो चाहिँ थर्सडेसम्मका लागि हामीहरूको यति नै यसरी नै रहनेछ अब थर्सडेसम्म चाहिँ एटलिस्ट। अनि हामी अघि चाहिँ फार फार थियौँ, अहिले चाहिँ मोर क्लोजरमा भयौँ। त्यसो हुँदाखेरि सो इजी एक्सेस, पानीको पनि इजी एक्सेस भएको छ यहाँ। यहीँ छ पानी पनि। अघि चाहिँ हामीले के अरे त्यो पानीको ग्यालनमा बोकेर हामीले यहाँदेखि उता डाउनमा थियो, त्यहाँसम्म क्यारी गरेर लिएर जानु पर्थ्यो भने चाहिँ यसमा चाहिँ हामीले इजी एक्सेस भयो अब चाहिँ। अनि यहाँ चाहिँ रेस्टरुम पनि इजी एक्सेस भयो, जुन चाहिँ हामीहरूको मम्मीलाई will चेयरमा लानको लागि सजिलो हुन्छ। अनि फार मोर बेटर प्लेस भयो हामीहरूको लागि चाहिँ यो चाहिँ। या अनि यही हो लगभग आजको अपडेट यही हो। अनि यहाँ मासु म्यारिनेट गरिराखेको छ। अनि अझै स्टिल हामीहरूको धेरै सामानहरू स्टिल यहीँ छ, कतिवटा छ यो कुरोहरू अझै छ, अझै छ। हामीले हटपटको सामानहरू पनि लिएको थियौँ, अनि हटपटको सामानहरू पनि छैन, युज भएकै छैन। अनि मेरो लगेज त्यही त्यतिकै लडिरहेको छ, क्लोजिङ स्टफहरू छ सबै। एकदम राम्रो देखिरहेको छ, टाइडी स्पेस छ तर पर्फेक्ट। त्यसो यसो हुँदाखेरि चाहिँ सबै टुगेदरमा छ नि त। यहाँ छ मेरो, यहाँ छ पासु बुवाको पर, यता बिरो दाइको अनि दाइहरूको यहीँ छ। So that's really good enough space.
Look away. I glanced back for answers, but he was gone. I tried to open it, and the fang snapped shut. The hell, this thing bit me. My hand was bleeding.
यति नै हो।
चारवटा उयो हुने बनाऊ कि।
ल है, ल है, दामी छ। मासु बार्बिक्यू गर्न आँटेको आज चाहिँ।
के अरे?
Look. Look how I wiggle. Look how I wiggle.
Okay. यहाँ चाहिँ यहाँको बिरो दाइले मासु ट्याक्कसँग बार्बिक्यू गरिरहनु भएको छ।
बच्चाहरूसँग नाइटमा
लेट नाइटै भयो आजको त।
Kaka, look how I wiggle.
कहाँ कहाँ हो त बिरो दाइलाई हो? कहाँ कहाँ बिरो दाइ? यो चाहिँ रहेको छ हामीहरूको नाइटको भ्यू हो। हजुर। ठ्याक्कै हामीहरूको क्याम्पदेखि चाहिँ ठ्याक्क अलिकति साइडमा आउँदाखेरि चाहिँ आरभी भ्यानहरू छ। ठ्याक्क अगाडिपट्टि चाहिँ यहाँ चाहिँ आरभी भ्यानहरूमा चाहिँ सबैजना क्याम्प गरेर बसिरहनु भएको छ चिलमा। हामीहरूको नाइटको भ्यू चाहिँ यस्तो देखिन्छ गाइस। अब है तपाईँहरू सबैजनालाई धन्यवाद, यतिका बेरसम्म तपाईँहरूले मेरो भिडियोलाई हेर्नुभयो। अनि अहिलेको लागि सबैजनालाई बाई बाई छ।
Bye. Like, share, and subscribe. See you guys in the next video. Bye bye.
Bye bye.